स्टेट कमिटीका मेम्बर आदरणीय हरि निरौलाजी हुनुहुन्छ अनि हाम्रो गोपाल छेत्रीजी, हाम्रो जिल्ला समिति सचिव, र मसित यो लोधोमा 1 अनि 2 का ग्राम पञ्चायत मेम्बरहरू हुनुहुन्छ। अनि तपाईँहरूलाई थाहै छ, विगत 4 अक्टोबरमा यस क्षेत्रमा, रिम्बिकको यस फेदी खोला फेन्सीटार क्षेत्रमा व्यापक क्षति पुर्याएको थियो। कमल दाजु उहाँहरूको दुई तिनजनाको छोडिएछ, त्यसको पनि हामीले भेरिफाई गर्नु थियो। यहाँ आएर हामी हेऱ्यौँ, घुम्यौँ, प्रत्येक ठाउँ घुम्यौँ है। र अर्को विषय के छ भने यो जुन प्रकारले यो माथि फेन्सीटारदेखि ओह्रालो आउने जुन एउटा उहाँहरूको डल्लै फेदी खोला जुन चाहिँ एउटा लाइफलाइनै भनौँ, त्यो रोड टोटल्ली वास आउट भएको थियो। र सांसद राजु विष्टजीले यसको निम्ति 50 लाख आफ्नो एमपी ल्याड कोषबाट, सांसद कोषबाट छुट्याएर कोष आवन्टन गरिसकेपछि त्यसको जानकारी अथवा त्यो अब तपाईँको त्यसको प्रोसिजर हुन्छ, डिएम थ्रु भएर ब्लक हुँदै आउनुपर्ने हुन्छ। र डिएम अफिस कहाँ यो सबै कुरा भइसकेको छ। मोटामोटी अब फिजिबिलिटी रिपोर्ट आउन मात्र बाँकी छ। तर सबैभन्दा अलिकति दुःखलाग्दो कुरा चाहिँ के छ भन्दाखेरि यहाँको जिटिएको व्यवस्थामा चलाउनेको अवस्था त त्यस्तै हो। म बारम्बार भन्ने गर्छु, कुखुराको चल्ला बाँड्दा समेत झन्डाको रङ हेरेर बाँड्ने गर्छन् भनेपछि बाँकी सहुलियतको त हामी आशै नगरौँ। यहाँ खालि झन्डा हेरेर के अरे सहुलियतहरू, सुख सुविधाहरू बाँड्ने गरिन्छ, जनताको हकहरू है। र हामीले यहाँ थाहा पायौँ, दुई तिनवटा भिक्टिमहरूको त नाम पनि लेखिदिएन रहेछ यहाँको पञ्चायत प्रधानहरूले, जो प्योरली भिक्टिम हुनुहुन्थ्यो, जो असली पीडित थियो, उहाँहरूको त नामधरि लेखिदिएन रहेछ। बिचरा एकजनाको घर गएको रहेछ। यो जुन चाहिँ अस्ति राज्य सरकारले जुन 1,20,000 दिने घोषणा गरेको थियो पीडितहरूलाई, पहिरो पीडितहरूलाई, तर नामधरि यहाँ नचढाइदिनु। अब यो खालको राजनीतिदेखि माथि उठ्नुपर्छ हामी। हेर्नुहोस्, यो राजनीतिले गर्दा आज हाम्रो प्रत्येक पहाड, प्रत्येक पहाडवासी भिक्टिमाइज भएर गएको छौँ, आफ्नैबाट भिक्टिमाइज। यहाँ अरूले बङ्गालले थिचोमिचो गर्नुभन्दा पनि बेसी यहाँ आफ्नैहरूले यहाँ झन्डाको रङ हेरेर सहुलियतहरू बाँडिने जुन यहाँको कल्चर छ, यही कल्चरको विरोधमा हामी हौँ। अनि अर्को विषयमा के भाजपाको मात्र छ र? त्यहाँ प्रजातान्त्रिकको पनि होला, टिएमसीको पनि होला, जिएनएलएफको पनि होला। र यो झन्डाको कलर हेरेर यो प्रकारको प्रशासनले पनि जुन प्रकारको हेलचेक्राइ गर्दछ, यसको चाहिँ हामी विरोध गर्छौँ। र हामी गाउँलेसँग जो भिक्टिमहरू छ उहाँहरूलाई लगेर हामी बिचमा यो समय मिलाएर जिल्लापाल कहाँ जान्छौँ। यो प्रेस मार्फत, यो भिडियो मार्फत जिल्लापाललाई पनि म्यासेज, तपाईँलाई पनि निवेदन, कुनै प्रकारको सरकारको दबावमा आएर आम जनताको निम्ति, आम जनताको हक र अधिकार यसरी मार्नु हुँदैन। त्यसरी जनताको समस्यामाथि राजनीति गर्नु हुँदैन। तपाईँहरू एउटा जिल्लाको टाउकोमा बस्नुभएको छ, तपाईँले न्यायपूर्ण तरिकाले काम गर्नुपर्छ, सही काम गर्नु पऱ्यो। किनभने तपाईँ त त्यो ठाउँमा बस्न अगाडि कसम खाएर आएको हो नि त। संविधानलाई साक्षी राखेर तपाईँहरू त प्रमिस गरेर आउनु भएको हो नि त जनताको सेवामा। तपाईँहरू त सिभिल सर्भेन्ट हो, जनताको सेवा गर्नु पऱ्यो नि त तपाईँहरूले, होइन र? पार्टीको क्याडर जस्तो भएर, टिएमसीको क्याडर जस्तो भएर त डिएम एसपीहरूले त काम गर्नु भएन। यसरी त कसरी देश चल्छ? यसरी यस्तो अवस्थामा कसरी लोकतान्त्रिक प्रणालीको के अरे बचाउ हुन्छ? लोकतन्त्रको बचाउ कसरी हुन्छ यसरी त? यो त लथालिङ्ग तरिका भयो, यो त राज शासनभन्दा आगर भयो, जसको चाहिँ हामी त मान्दैनौँ। हेर्नुहोस्, किनभने संविधानले दिएको मौलिक अधिकारको कुरा छ यहाँ, बुझ्नु, यो कुरा त हामी मान्दैनौँ। हामी रिक्वेस्ट गर्छौँ, सम्भवतः हामी जिल्लापाल कहाँ आउन अगाडि नै यो काम सुनवाई होस्, यसको सुनवाई होस्, यो कामको सुरुवात होस् भन्ने हामी चाहन्छौँ। हामी यदि आवश्यकता पऱ्यो भने हामी जिल्लापाल कहाँ मात्र होइन, कुनै पनि यो पीडितहरूको पक्षबाट कुनै पनि मुभमेन्ट गर्नु छ भने गर्छौँ भने गर्छौँ, हामी पनि सहयोग गर्छौँ नि। किन हामी यसमा राजनीति होइन, पीडितहरूले न्याय पाओस् भन्ने हो, पीडितहरूलाई सहयोग होस् भन्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दा समग्र जति पनि जिल्लामा भएको जिल्लापालदेखि लिएर जति पनि ब्लक बिडिओहरू हुनुहुन्छ, हामीले उहाँलाई भन्छौँ, तपाईँहरू झन्डाको रङ हेरेर है, एउटा टिएमसी अथवा प्रजातान्त्रिक मोर्चाको क्याडर र नेता जस्तो भएर काम नगर्नुहोस्। तपाईँहरू जनताको हितमा काम गर्नुपर्छ। सत्ता चौकी सधैँ सधैँभरि रहिरहँदैन, तर तपाईँहरू त त्यो ठाउँ, तपाईँहरूको पोजिसन त सधैँभरिलाई हो। तपाईँहरू त जुनै पार्टी आयो भने पनि तपाईँले त निस्वार्थ भएर यो नछुटाइकन काम गर्नुपर्ने तपाईँहरूको दायित्व हो। हामी आशा गर्छौँ तपाईँले न्यायपूर्ण तरिकाले काम गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ।